सूर्यविनायक मन्दिरलाई छोडेर हामी पाइलट बाबाकोमा जानको लागि अगाडि बढिरहेका छौँ। पाइलट बाबाको लागि अहिले यहाँ हाइकिङको लागि पनि आइरहेको हामीले साना नानी बाबुहरू देखिरहेका छौँ। उहाँहरू आफ्नो रमाइलोको लागि आजको शनिबारको दिनलाई सदुपयोग गरी पाइलट बाबा जानको लागि आइरहेको हामी देखिरहेका छौँ। यहाँ यो जुन सूर्यविनायकको मन्दिरको चारैतिर यहाँ पिकनिकको लागि आएका भक्तजनहरू पनि हामी देखिरहेका छौँ। विभिन्न ठाउँमा टेन्ट, वनभोज कार्यक्रम भनेर विभिन्न गाडीहरू पनि हामी देखिरहेका छौँ। यी गाडीहरूलाई पछाडि पार्दै अहिले पनि हामी मोटरसाइकलबाट हामी अगाडि बढिरहेका छौँ। अहिले भने हामी तिन बाटोमा आइपुगेका छौँ। तिन बाटोमा यता यदि हामी माथि गएको खण्डमा पाइलट बाबा र यतापट्टि गएको खण्डमा हामी दोलेश्वर मन्दिर, जो केदारनाथको शिर दोलेश्वर भनिन्छ, यहाँ हामी जान्छौँ। अहिले भने हामी माथितिर अर्थात् पाइलट बाबा सोमनाथको मन्दिर पाइलट बाबामा जानको लागि गइरहेका छौँ। केही पैदल यात्रीहरू पनि हामीसँगै हिँडेर माथि गइरहेको हामी देखिरहेका छौँ। विभिन्न पशु पन्छी लगायत जडीबुटीले युक्त यस ठाउँमा हामी अहिले छौँ। यहाँ भनिन्छ यो पहाडलाई भगवान हनुमानजीले लक्ष्मण बेहोस भएको समयमा सञ्जीवनी बुटी ल्याएको बेलामा सानो टुक्रा खसेको भन्ने पनि भनाइरहेको छ यो पहाडमा। त्यसैले विभिन्न जडीबुटीहरू रहेको अर्थात् सञ्जीवनी बुटी जो मान्छेहरू मर्दा पनि बचाउने जडीबुटी पनि यसै पहाडमा रहेको भन्ने भनाइरहेको छ। यो जङ्गल यति बाक्लो रहेको छ कि यो जङ्गलको जमिनसम्म पनि घाम लागिरहेको हामी देखिरहेका छैनौँ। एकदम बाक्लो जङ्गल रहेको छ अहिलेसम्म पनि। पाइलट बाबाको गेटमा हामी आइपुगेका छौँ। अहिले भने हामी यो गेटलाई हेरेर हामी अगाडि बढिरहेका छौँ। मन्दिर पनि हामीले देखिसकेका छौँ। मन्दिर पुग्नै लागेको छ। मन्दिरमा घुम्न आइरहेका हामीले धेरै भक्तजनहरू देखिरहेका छौँ। एकदम यहाँ भने एकदम चिसो बढेको छ। यहाँ माथि पुगेपछि हामीलाई एकदमै जाडोको महसुस भएको छ। धार्मिक पर्यटकीय स्थल एकदम रमणीय ठाउँ पाइलट बाबामा हामी आइपुगेका छौँ। अहिले हामी पाइलट बाबाकोमा हामी छिर्नको लागि हामी अगाडि बढिरहेका छौँ। पाइलट बाबा सोमनाथको मन्दिर।